सिकन्दरले संसारलाई कब्जा गर्छु, संसार दुनियाँलाई आफ्नो बनाउँछु भनेर, एकछत्र राज्य गर्छु भनेर कति मुलुकलाई उसले कब्जा गर्यो, लाखौँ लाखलाई मार्यो, अनेक युद्धहरू जित्यो। संसारलाई जितेर ऊ एकपटक भारतमा पनि आएछ। सुन्नुहोस् है, बडा मिठो दृष्टान्त छ। भारतमा नदीको तटमा एकजना महात्मा मस्तीमा सुत्नु भएको रहेछ। आफ्नो हातको तकिया बनाएर झोलाको पोको छ त्यो पनि फालिदिनु भएको छ, मतलब छैन कसैले लान्छ लैजाओस्, सम्पत्ति भए पो डर, सम्पत्ति नभएपछि के को डर, हैन? महँगो मोबाइल भयो भने पो डराउँछ, हराउँछ भन्ने डर, छैन भने के को डर? गलामा 5 तोलाको सिक्री भयो भने पो डर, तुलसी कण्ठी लाउनुलाई के को डर? जहाँ ब्रान्डेड सामान र महँगा सामान साथमा हुन्छन् त्यहाँ सँगसँगै डर पनि आइरहेको हुन्छ, समस्या पनि आइरहेको हुन्छ। सिकन्दरले ती महात्मालाई देखेछ, ओहो, बालुवामा सुतेका छन् मस्तीमा, आनन्दमा, शरीरमा कोपिन धोती बाँधेका छन्, जटा लामा लामा जटा छन्, मस्त शरीर, दिव्य तेजिलो अनुहार छ, सँगसँगै दुई चारवटा कुकुर पनि सुतिरहेका छन् मस्तीमा। सिकन्दरलाई इच्छा भएछ केही कुरा गरौँ, संसारलाई जितेको छु, दुनियाँ संसार देखेको छु, भोगेको छु, तर यस्तो त मैले संसारमा कहीँ पनि देखाएको थिइनँ। सिकन्दरले भनेछन्, ए महात्माजी, के हो यो? महात्माले भन्नुभयो, मौज हो यो। कहाँ हो घर? महात्माले भन्नुभयो, यो दुईटा गोडाले जहाँ पुर्याउँछन् त्यहीँ हो घर। के खाने गर्छौ? महात्माले भन्नुभयो, जे व्यवस्था हुन्छ त्यही खाने गर्छु। होइन, केही छैन सम्पत्तिको नाममा। महात्माले भने, छ नि, यी दुईटा आँखा छन्, दुईटा किडनी छन्, हात छ, पाउ छ, दिमाग छ, यो सब मेरो सम्पत्ति हो। राम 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 राम, तिमीले मलाई चिन्यौ? महात्माले भन्नुभयो, अँ चिने, तिमी पनि भगवानको अंश हौ, म पनि भगवानको अंश हो, तिमी पनि हड्डी मासुको पुत्ला हौ, म पनि त्यही हड्डी मासुको पुत्ला। अरे म सिकन्दर हुँ। अरे त्यो तिमीले दिएको नाम हो, तिमीले बनाएको परिचय हो, तिमी चाहिँ होइनौ। सिकन्दर राजा, महाराजा, हेनतेन सबै त तिमीले बनाएको हो, तिमी चाहिँ होइनौ। तिमी त भगवानको अंश हो। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। अरे म संसारलाई कब्जा गरेको छु, संसार दुनियाँलाई आफ्नो बनाइसकेँ, कति देशलाई मैले जितिसकेँ। महात्माले भन्नुभयो, ओ तिमी के गर्न हिँड्दैछौ? के को लाइनमा हिँड्दैछौ? के प्राप्त गर्ने लालसाको साथमा हिँडेका छौ? के गर्छौ? यतिवटा देशलाई कब्जा गरेँ मैले, अब यी यी देशलाई आफ्नो मुठीमा बनाउँछु, त्यसपछि संसारलाई आफ्नो इसारामा नचाउँछु, त्यसपछि आफ्नो हक जताउँछु, त्यसपछि दुनियाँलाई आफ्नो इसारामा नचाउँछु, त्यसपछि एकछत्र राजा बन्छु, त्यसपछि मेरो इसारामा संसार चल्छ, त्यसपछि मैले जे भन्यो त्यही हुन्छ। महात्माले भन्नुहुन्छ, त्यसपछि के गर्छौ? त्यसपछि के गर्नु? संसार आफ्नो हातमा हुन्छ, आफ्नो इसारामा संसार चल्छ, दुनियाँको सबभन्दा ताकतवर मान्छे बन्छु म, मेरो कीर्ति बढ्छ, यश बढ्छ, वैभव बढ्छ, सम्पत्ति बढ्छ, नाम बढ्छ, म दुनियाँको सबभन्दा पावर भएको व्यक्ति बन्छु। त्यसपछि के गर्छौ? महात्माले सोध्नुभयो, त्यसपछि के गर्छौ? उसले भन्छ, त्यसपछि म आनन्दले विश्राम गर्छु, सुत्छु। महात्माले भन्नुभयो, हेर भाइ, त्यो विश्राम गर्नको लागि, सुत्नको लागि लाखौँ मान्छेलाई मार्नु पर्दैन, रगतको खोलो बगाउनु पर्दैन, लाखौँलाई टुहुरा बनाउनु पर्दैन, लाखौँ नारीहरूलाई विधवा बनाउनु पर्दैन। यी म यहाँ सुतिरहेको छु, तीन चारवटा कुकुर पनि सुतिरहेका छन्, त्यतापट्टि त्यो छेउमा तिमी सुत। के भने? अरे त्यो आनन्द पाउनको लागि, खुसी पाउनको लागि, मस्तीमा रमाउनको लागि दुनियाँलाई मार्दै हिँडेका छौ, अन्तिममा त मस्ती आनन्दले बस्छु सुत्छु भन्छौ त। अब अहिले नै तत्क्षण अहिले एकै मिनटमा मैले त्यो आनन्द तिमीलाई यहीँ दिन सक्छु, फ्रीमा, फ्री अफ कस्ट, कुनै रिस्क छैन, कुनै त्यहाँ झगडा तनाव छैन भने तिमीले दुनियाँ संसारलाई मारेर के पाउँछौ? आखिर अन्तिममा पाउने सुखको लागि राजा भए पनि, अरबपति भए पनि, नाम कीर्ति वैभवले भरिए तापनि अन्तिममा सुख पाउनको लागि नै दौडमा छौ भने तिमी आजै सुखी बन, तत्क्षण सुखी बन। सिकन्दर पनि दङ्ग परेछ, भगवान कस्तो सिद्धान्त, कस्तो दर्शन के सनातनीहरूको, कि खुसी बन्नको लागि तिमीले लाखौँ कमाउनु पर्छ भन्ने छैन, तिम्रो मनलाई शीतल बनाए पुग्छ, मनलाई शान्त बनाए पुग्छ। हजारौँ कुरा बोल्नुपर्छ भन्ने छैन, तिमी मुख भएर बस्दिए पुग्छ। तिम्रो स्वरूप सुन्दर हुनुपर्छ भन्ने छैन, तिम्रो सोच सुन्दर भए पुग्छ। सुखी बन्नको लागि तिम्रो स्वभाव सुन्दर भए पुग्छ, तिम्रो विचार सुन्दर भए पुग्छ, तिम्रो भावना सुन्दर भए पुग्छ, तिमी आफू सुन्दर भए पुग्छ। तिमी आफूमा मस्तीमा रमाऊ, दुनियाँलाई एकट्ठा गरेर खुसी हुने बानी छ भने त्यो खुसी क्षणिक हुन्छ। तिमी आफैमा मौजमय बन, आफैमा आनन्दमा डुब्न सिक, तिम्रो खुसी कसैले पनि खोज्न सक्दैन। हाम्रो खुसी यदि अरूको कारणले छ भने सधैँ हामी दुखी बन्छौँ। हाम्रो जीवन यदि अरूको हातमा छ भने हामी सधैँ दुखी बन्छौँ। हाम्रो मुस्कान र हाम्रो सफलता अरूको कारणले छ भने हामी जीवनमा सधैँ दुखी बन्छौँ। त्यसैले प्रिय सज्जन, प्रिय भक्त भागवतहरू, आफैमा रमाउन सिकौँ, आफैमा खुसी बन्न सिकौँ। अरूद्वारा दिएको खुसी टुट्न सक्छ, अरूद्वारा पाइएको मिठास क्षणिक हुन सक्छ। त्यसैले आफैमा रमाउने, आफैमा खुसी हुने यस्तो बानी बसाल्नुपर्छ।